नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै दोहोरी साँझमा एकजना युवाको कुटपिटपछि हत्या गरेपछि ठुलो लफडा भयो। धनकुटामा मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु। बिजलपुरमा महिलाको मृत्यु प्रकरण, श्रीमान ससुरा र सासू पक्राउ। सरकार निर्माण व्यवसायी आमने सामने व्यवसायी आन्दोलनको तयारी। वीरगञ्जको मेन रोडमा फेरि चल्ने भयो डोजर। फिफा विश्वकप हेर्न खोज्दा रित्तियो ब्याङ्क खाता। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। बारामा छतमा पिसाब फेर्ने क्रममा लडेर एकजनाको मृत्यु। प्रचण्ड गर्मीमा पङ्खाविहीन कक्षा, विद्यार्थीको पढाइ प्रभावित र सुधार नगरे काठमाडौँको सडक ठप्प हुने ट्राफिक प्रहरीको चेतावनी। नियम मिच्नेलाई 50,000सम्म जरिमाना प्रस्ताव। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाराको कोलही नगरपालिकामा आफ्नै घरको छतमा गैराती पिसाब फेर्ने क्रममा छतबाट लडेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कोलही नगरपालिका 3 जुगुवा टोल निवासी करिब 50 वर्षीय शोभालाल चौधरी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार सोमबार राति करिब 1:30 बजे चौधरी आफ्नै एकतले पक्की घरको छतमा पिसाब फेर्ने क्रममा अचानक लडेर गम्भीर घाइते भएका थिए। छतबाट खसेपछि उनको टाउको र मुखमा गम्भीर चोट लागेको थियो। घाइते चौधरीलाई तत्काल उपचारको लागि तामागढी अस्पताल कोहले लगिएको थियो। त्यहाँ सामान्य उपचारपछि थप उपचारको लागि परवानीपुर स्थित एलएस न्युरो अस्पतालमा रेफर गरिएको थियो। उपचारकै क्रममा आज बिहान 4:45 बजे चौधरीको मृत्यु भएको अस्पताल स्रोतले उद्धार गर्दै प्रहरीले जनाएको छ। घटनाबारे अस्पतालबाट जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय कोलहीबाट असै कलम नारायण यादवको नेतृत्वमा टोली खटिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतकको शव हाल एलएस न्युरो अस्पतालमै राखिएको छ। त्यस्तै दर्शकबिन, महोत्तरीको बर्दिवास नगरपालिका 12 बिजलपुरमा रिङ्कु कुमारी सिंहको शङ्कास्पद मृत्यु प्रकरणले नयाँ मोड लिएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले मृतकका पति शशि कुमार सिंह, ससुरा रामबाबु सिंह र सासू ललिता देवी सिंहलाई पक्राउ गरी आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान अघि बढाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी तथा प्रवक्ता पञ्चलाल गोलेका अनुसार पीडित पक्षले 5 जना विरुद्ध किटारी जारी दिएपछि 3 जनालाई नियन्त्रणमा लिएको हो। जिल्ला अदालत जोलेश्वरबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाएका छौँ। बाँकी 2 आरोपितको खोजी तीव्र बनाइएको छ, उनले भने। प्रहरी स्रोतका अनुसार घटनापछि फरार रहेका मृतकका नन्द र उनका श्रीमानको खोजी भइरहेको छ। उनीहरू विरुद्ध पनि पीडित परिवारले किटारी जाहेर दिएका छन्। मृतकका बुबा शत्रुघ्न महतोले छोरीलाई लामो समयदेखि कुटपिट, मानसिक तथा शारीरिक यातना, गाली गलौज र घर निकाला गर्ने धम्की दिँदै आएको आरोप लगाए। उनका अनुसार शशि कुमार सिंहले अर्को विवाह गरेपछि रिङ्कुमाथि सम्बन्ध विच्छेदका लागि निरन्तर दबाब सिर्जना गरिएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानले रिङ्कुले शुक्रबार आफ्नै कोठामा सालको पासो लगाएर आत्महत्या गरेको सङ्केत देखिएको छ। तर माइती पक्षले भने यो आत्महत्या नभई योजनाबद्ध हत्या भएको दावी गर्दै निष्पक्ष छानबिनको माग गरिएको छ। घटनापछि बिजलपुरा तनावग्रस्त बनेको थियो। शुक्रबार राति आक्रोशित स्थानीय र माइती पक्षले आरोपितको घरमा तोडफोड गरेका थिए। घरमा पार्क गरिएको कारमा आगजनी गरिएको थियो भने मोटरसाइकल र स्कुटरमा सवार क्षति पुर्याइएको थियो। प्रहरीको सक्रियतामा आग लागि नियन्त्रणमा लिएको थियो। शुक्रबार रातिदेखि शनिबार बिहानसम्म सयौं स्थानीय र माइती पक्षले आरोपितहरूको घर घेराउ गर्दै निष्पक्ष अनुसन्धानको माग गरेका थिए। त्यस क्रममा प्रहरी र प्रदर्शनकारी बीच ढुङ्गा मुढा समेत भएको थियो। अवस्था नियन्त्रण बाहिर जान थालेपछि प्रहरीले 3 सेल असुल ग्यास प्रहार गरेको थियो। इलाका प्रहरी कार्यालय बर्दिवासका डीएसपी गुरुप्रसाद तिमिल्सिनाले घटनाको निष्पक्ष गहन र सत्य तथ्य आधारित अनुसन्धान गरिने तथा दोषी ठहरिए कानुन अनुसार कडा कारवाही गरिने प्रतिबद्धता जनाएपछि मात्रै मृतकको शवको मुचुल्का उठाइएको थियो। रिङ्कु कुमारी सिंहको मृत्यु आत्महत्या हो वा हत्या, त्यसको यथार्थ अब प्रहरी अनुसन्धान र प्रमाणहरूले उजागर गर्नेछ। तर घटनाले बिजलपुरमा महिला हिंसा, पारिवारिक यातना र न्यायको सवाललाई फेरि एकपटक केन्द्रमा ल्याएको छ। त्यस्तै दर्शकवृन्द, त्रिभुवन राजमार्ग अन्तर्गत वीरगञ्जको मेन रोडमा भत्काउन बाँकी रहेका घर र भवनहरूमा फेरि डोजर चलेको छ। गत वैशाख 6 र 7 गते सडक विभागले पहिलो चरणमा सडक सीमा क्षेत्रमा दायाँ बायाँ 25-25 मिटर पर्ने घर भवन लगायतका संरचना डोजर लगाएर भत्काएको थियो। त्यस क्षेत्रमा रहेका बाँकी संरचनाहरू 25 दिनभित्र खाली गर्न अनुरोध गर्दा पनि सम्बन्धित घर जग्गा धनीहरूले आफैले खाली नगरेपछि सडक विभागले फेरि डोजर लगाएर बाँकी संरचनाहरू हटाउने भएको हो। मङ्गलबार सडक विभाग मातहतको सडक डिभिजन हेटौडाले सूचना जारी गर्दै अबको 5 दिनभित्र घर जग्गा धनीहरू आफैले सडक सीमा क्षेत्रमा पर्ने संरचना खाली नगरे सडक विभागले सडक ऐन 2031 बमोजिम सडक सीमा संरक्षण कार्य अन्तर्गत सडक सीमा भित्र रहेका संरचनाहरू हटाउने जानकारी गराएको छ। सडक डिभिजन हेटौडाले मङ्गलबार जारी गरेको सूचनामा भनिएको छ, त्रिभुवन राजपथको सिरसिया मितेरी पुलदेखि बहुअली गण्डक चोक सडक खण्डमा सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 25-25 मिटर सडक सीमा संरक्षण कार्य गत वैशाख 6 गतेबाट प्रारम्भ गरेकोमा उक्त कार्य प्रस्ताव पनि क्षतिग्रस्त भवनमा हालसम्म पनि बसोबास र व्यापार गरिरहेको बुझिएकाले उक्त जोखिमयुक्त भवनहरूमा बसोबास नगर्न तथा व्यापार व्यवसाय सञ्चालन नगर्न यस डिभिजनले अनुरोध गर्दछ। यस सूचनालाई अवज्ञा गरी कुनै अप्रिय घटना घटेमा निज स्वयं जिम्मेवार हुने बेहोरा जानकारी गराइन्छ। साथै सडक सीमा भित्र बाँकी रहेका संरचनाहरू 5 दिनभित्र आफै हटाउनु हुन अनुरोध छ। अन्यथा यस डिभिजनबाट सडक ऐन 2031 बमोजिम सडक सीमा संरक्षण कार्य अन्तर्गत सडक सीमाभित्र रहेका संरचनाहरू हटाउने बेहोरा समेत जानकारी गराइन्छ। गत वैशाख 6 र 7 गते सडक विभागले गण्डक चोकदेखि मितेरी पुलसम्मको मेन रोड क्षेत्रमा दायाँ बायाँ 25-25 मिटर सीमामा पर्ने करिब 1200 घर र भवनमा डोजर चलाएर आंशिक रूपमा भत्काएको थियो। त्यस्तै दर्शकवृन्द, धनकुटामा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। मङ्गलबार बिहान धनकुटा नगरपालिका वडा नम्बर 4 स्कुल डाँडा नजिकै धनकुटाबाट हिलेतर्फ जाँदै गरेको को 12 प 8098 नम्बरको मोटरसाइकल र हिलेबाट धनकुटा जिल्ला अस्पतालतर्फ आउँदै गरेको को 25 प 177 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका थिए। दुर्घटनामा को 12 प 8098 नम्बरको मोटरसाइकल चालक सुनसरीको झुम्का स्थायी घर भई विगत केही वर्षदेखि धनकुटामा बसोबास गर्दै फर्निचर तथा मिस्त्री व्यवसाय गर्दै आएका 55 वर्षीय विशाल चौधरी गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा जिल्ला अस्पताल धनकुटामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी नायब उपरीक्षक हेमन्त भण्डारी छेत्रीले जानकारी दिए। त्यसैगरी अर्को मोटरसाइकल चालक धनकुटा नगरपालिका वडा नम्बर 1 हिलेका 28 वर्षीय श्याम तामाङ घाइते भएका छन्। तामाङ धनकुटा जिल्ला अस्पतालको डायलाइसिस वार्डमा कार्यरत कर्मचारी हुन्। तामाङलाई थप उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको छ। दुर्घटनापछि घटनास्थलमा नजिकै शारीरिक प्रशिक्षण PT गरिएको नेपाली सेनाको भीमदत्त गणको टोलीले तत्काल उद्धार गरी घाइतेलाई जिल्ला अस्पताल पुर्याएको थियो। दुर्घटनामा दुवै मोटरसाइकल पूर्ण रूपमा क्षतिग्रस्त भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। त्यस्तै दर्शकबिन गोर्खामा एक युवकलाई कुटपिट गरी हत्या गरेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। गोर्खा नगरपालिका वडा नम्बर 7 छिपिनी टोलमा रहेको गोर्खा दोहोरी साँझ नजिकै सडकमा भएको कुटपिटबाट गम्भीर घाइते भएका वारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 3 का 32 वर्षीय सन्त बहादुर गुरुङको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। घटना गत जेठ 27 गते राति भएको थियो। अज्ञात समूहले गुरुङलाई लात, मुक्का र ढुङ्गाले टाउकोमा प्रहार गरी सख्त घाइते बनाएर फरार भएको सूचना पाए लगत्तै प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले घाइते गुरुङलाई तत्काल उपचारको लागि प्रदेश अस्पताल गोर्खा पुर्याइएको थियो। अस्पतालमा प्रारम्भिक उपचार पश्चात डिस्चार्ज भएर घर फर्किएका गुरुङ जेठ 29 गते दिउँसो अचानक अचेत भई ढलेका थिए। त्यसपछि उनलाई पुनः उपचारको लागि तत्काल प्रदेश अस्पताल गोर्खा पुर्याइएकोमा उपचारकै क्रममा उनको मृत्यु भएको हो। बाँकी अपडेट अर्को भिडियोमा।